साईराम साईराम गाइस। साईराम साईराम।
साईराम साईराम।
ज्ञानको लक्ष्य प्रेम हो, शिक्षाको लक्ष्य चरित्र हो।
ओम श्री साईराम।
ओम श्री साईराम।
मिठा पानी कहाँ हो?
साईराम। साईराम साईराम।
ल ल है।
साईराम साईराम।
मैले त बोल्दै बोल्न।
साईराम।
साईराम 1200 सिँढीमा कतिवटा काटियो थाहा छ?
साईराम।
साईराम।
50वटा मेबी।
ए जुत्ता खोले हुन्छ हजुरले। यतिमै। साईराम साईराम साईराम।
साईराम साईराम।
साईराम साईराम।
साईराम साईराम साईराम। म 30 पछि
साईराम।
30 पछि।
हुन्छ यत्न आएर नजाँदाखेरि। अझै 1200 जति छ। साईराम साईराम साईराम।
साईराम हजुर।
साईराम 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 साईराम। साईराम साईराम साईराम।
विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकालाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय नमः।
ॐ श्री साईराम, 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 ॐ श्री साईराम। सुङ्गा धामको जय, सिद्ध बाबाको जय। सम्पूर्ण यो आज यहाँ आयोजित कार्यक्रममा उपस्थित हुनुभएका सर्वप्रथम त म यो सत्य साई केन्द्र गुल्मीका अध्यक्षज्यू लगायत यो जुन यो आयोजना गरेर विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट यहाँहरूले उपस्थित गराइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर प्रगति होस्। सिआरको संस्थाले जुन प्रकारको संसारमा अहिले जुन प्रकारको सेवाका भावनाका दृष्टिकोणले अगाडि जसरी एउटा प्रचार प्रसार भइरहेको छ, जसको यश र कीर्ति फैलिएको छ, अझ यहाँको सिद्धको उपस्थितिबाट यहाँहरूको कीर्ति अझ फैलियोस्, यहाँहरूको उन्नति र प्रगति होस्, यहाँहरूको स्वतन्त्रको कल्याण होस् र यहाँहरूका पितृहरू अधोगतिमा गएका रहेछन् भने पनि तिनीहरूको उद्धार होस्। सिद्धेश्वर भगवानले सबैलाई कल्याण गर्यौँ। जय सिद्ध महाराज।
सर्वविद्यानाम् ईश्वर सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिवो।
यहीँ टाँस्दै, यहीँ तलै टाँस्दै। त्यो छुट्यो नि।
ल ल, यो पख पख ढाक्ने पर्छ। ल समाज ल ल, यो पख पख ढाक्ने पर्छ।
त्यो छुट्यो नि।
ल समाज।
नमस्ते अस्तु भगवन् विश्वेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय श्रीमन्महादेवाय नमः। I offer my most loving pranams at the divine lotus feet of our beloved Bhagavan. समस्त साई परिवारमा धेरै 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 प्रेम र साईराम। सर्वप्रथम हिजो साँझको युवाहरूले राति एन्डमा भनौँ, लेट इभिनिङमा प्रस्तुत गर्नुभएको भगवानको सानिध्यमा, भगवानको चरणमा जुन म्युजिकल प्रोग्राम थियो, होल अल प्रोग्राम, साँच्चीकै भन्नुपर्दाखेरि बाबाले मेरो कम्युनिकेसन भनेको हार्ट टु हार्ट भन्नुहुन्थ्यो। यहाँहरू सबैको हिजो रातिको प्रस्तुति real heart to heart divine स्वामीले खोजेको जस्तै कार्यक्रम थियो। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। विशेष गरी श्री सत्य साई केन्द्र तम्घासको प्रगति देखेर पनि आफैलाई हौसला बढेको छ। यहाँहरूको प्रगति के भन्दाखेरि भने यो स्वामीको यो मन्दिरको, यो केन्द्रको बिल्डिङको यो भर्खरै पुरा भएको माथिको फ्लोर र जहाँ स्वामी आएर बस्नुभयो र पहिलो कार्यक्रम नै यही साधना शिविर जुन हामीले अहिले गरिरहेका छौँ, यो नै पहिलो कार्यक्रम भएको छ, ऐतिहासिक भएको छ। त्यही भएर यति ठुलो प्रगति, योभन्दा ठुलो कृपा के चाहिन्छ हामीलाई? सम्पूर्ण तम्घासवासीहरूलाई स्वामीले वर्षाउनु भएको कृपाको लागि र तम्घासको त्यो प्रेमको लागि सबैजनाले जोरदार तालीका साथ बधाई दिनु। स्वामीले सबैलाई प्रेम गर्ने, तर हेर्दाखेरि कसै कसैलाई चाहिँ अलि विशेष गरे हो कि जस्तो लाग्यो, लाग्न त पायो। विशेष गरी विद्यार्थीहरूलाई, युवाहरूलाई हैन, जो चाहिँ जल्दा बल्दा जोसिला छन् उनीहरूलाई अलि प्रेम गरेको जस्तो देखिने हामी कथाहरू सुन्न पाइन्छ हैन। त्यस्ता घटनाक्रमहरू धेरै भए भन्ने हामीले अनुभव पाएका छौँ। स्वामीको एउटा विद्यार्थी थिए, अति नै सबको अरू विद्यार्थी पनि उसँग कहिलेकाहीँ ईर्ष्या गर्दथे। त्यस्तो हुँदो रहेछ। हामीसँगै हाम्रै ग्रुपको एकजना भाइलाई स्वामीले सयौँ इन्टरभ्यू दिनुभयो कि सयौँ। ऊ मात्र यस्तो विद्यार्थी थियो जो चाहिँ बिहान पनि दर्शनमा आउन पाउँथ्यो। भित्र गएर स्वामीसँग के खाने कुरा गरेर बस्ने, के चाहिए कुरा गरेर बस्ने, त्यस्तो हामीले कल्पनै गर्न नसक्ने गरी उसले भगवानको सानिध्य पाउँथ्यो।
त्यसरी नै धेरै अरू त्यस्ता साईरामहरू पनि थिए। एउटा यस्तो विद्यार्थी थियो जसलाई चाहिँ स्वामीले बेलुका साँझ भएपछि इन्टरभ्यू दिने अनि कैसा है भन्ने अनि विभूति निकाल्ने अनि खल्तीमा विभूति राखिदिएर बेलुका सुत्ने बेलामा खानु है, खाना राम्रोसित खानु भन्ने, गालामा विभूति लगाइदिने, पठाइदिने, खुब माया गर्ने। ऊ पनि स्वामीको माया देखेर एकदमै माथि चढ्न थाल्यो। अनि अब ए स्वामीले मलाई धेरै माया गर्नुहुन्छ भनेर अरूको अगाडि ऊ कसैलाई नगर्ने हुन थाल्यो। स्वामीले उसलाई फ्री छोडिदिनु भएको थियो, जे गरे पनि। यति फ्री कि स्वामीको रेसिडेन्समा पनि एक्लै जाँदा कसैले केही नभन्ने, स्वामीले आए भन्ने। ऊ त झन् मक्ख पर्न थाल्यो। अनि त्यसपछि स्वामी कोडाइकनाल बेङ्गलोर 2 महिना 1 महिना जाँदाखेरि ऊ स्वामीको रुममा पनि जाने, स्वामीको 4-5 थरी कारको चाबी राखेको हुन्छ नि, कुन चाहिँ सबभन्दा राम्रो कार छ मर्सिडिज, त्यो कारको चाबी आफै निकालेर स्वामीको कार लिएर हिँड्दैछ। एक दिन कसैले सोच्न पनि सक्दैन कि स्वामीको कार चाबी उठाएर एक्लै लिएर घुम्न हिँड्दैछ। त्यत्रो छुट पाउने पनि विद्यार्थी रहेछन् होइन। स्वामीको कार लिएर हिँडेछ, ठिकै छ, लगेर भित्तामा ठोक्दैछ। ल चलाएर गयो माफी, गल्तीले ठोक्यो होला, ठोकिदियो पनि माफी, डरले चाबी साबी गाडी त्यहीँ छोडेर गएर होस्टेलमा गएर लुकेर सुतेर बस्यो। पछि पत्ता लाग्यो स्वामीको गाडी त्यस्तो छ। त्यत्रो लिबर्टी पाएको विद्यार्थी स्वामीले त्यति स्नेह दिनुभएको, सुरुका दिनदेखि नै ऊमाथि कम्प्लेन हुन थाले रहेछ। पढ्न आएको एडमिसन भएको एक महिनामै रजिस्ट्रारले स्वामी यो विद्यार्थीलाई नराख्ने हो कि भनेर सोधेछन् इन्टरभ्यूमा। कम्प्लेन आयो नि त, ऊ अब जे मन लाग्यो त्यही गर्ने, एकदम फ्री will, discipline भएको होस्टेलमा ऊ त आफ्नै हिसाबले गर्दछ। अनि स्वामीले रजिस्ट्रारलाई you mind your own business, तिमी आफ्नै काम हेर, यो छोडिदेऊ भन्नु, you mind your own business भन्नुभयो। त्यसपछि अब स्वामीले भनिसकेपछि त केही गर्न मिलेन। त्यसरी 3 वर्ष बित्यो झन्डै। अब एक महिनापछि थर्ड इयरको फाइनल इयरको जाँच सकेर पढाइ सकेर ऊ घर जानुपर्ने, एक महिनापछि जाँच छ। स्वामीले इन्टरभ्यूमा बोलाउनु भयो, त्यही विद्यार्थीलाई भन्नुभयो सामान प्याक गरेर घर जाऊ। रुँदै गयो होस्टेल, सामान प्याक गर्नु पर्यो। स्वामीले भनेपछि वार्डेनहरूले रजिस्ट्रारहरूले थाहा पाए, ओहो। साँझको दर्शनमा स्वामीसँग प्रार्थना गरे, भगवान कुरा राख्न पाऊँ भनेर स्वामीले भित्र बोलाउनु भयो, सोध्नुभयो के भने त स्वामी त्यो विद्यार्थीलाई जाँच छ एक महिनापछि, अब अन्तिम हो, जाँच दिएर डिग्री लिएर जान दिउँ न, अन्तिममा किन निकाल्ने भगवान भनेर भन्दाखेरि बाबाले you mind your own business भन्नुभयो, तिमी आफ्नो काम हेर, छोडिदेऊ त्यो भन्नु। अनि त्यसपछि कन्टिन्यू गरेर के भन्नुभयो भने तिमीहरूलाई थाहै छैन, पुट्टपर्तीमा कोही पढ्न आयो, कोही बिरामी भएर जचाउन आयो, कोही सिद्धिको लागि मेरो दर्शनको लागि आयो, कोही आत्मशान्तिको लागि म बेटा आयो, केही न केही बहानाले पुट्टपर्ती आएको भन्ठान्छौ। यो सब बहाना मात्र हो। यहाँ कोही पनि पढ्न, बिरामी ठिक हुन, सिद्ध हुन, दर्शन आत्मशान्तिलाई होइन, होइन, होइन। मेरो प्रेमले, मेरो इच्छाले मैले बोलाएको, मसँग नजिक हुन आउने हो। ऊ पनि यहाँ पढ्न आएको होइन। तिमीहरूलाई लाग्छ ऊ पढ्न आएको होला, होइन। हामी पनि यहाँ साधना शिविर गर्न होइन, स्वामीको नजिक हुन आएका रहेछौँ। स्वामी के भन्नुहुन्छ? उसको आज ठ्याक्कै यहाँ 3 वर्ष पुरा भयो। उसको आज ठ्याक्कै यहाँ 3 वर्ष पुरा भयो। म शिरडीको अवतार कालमा हुँदाखेरि, म शिरडी साई बाबा हुँदाखेरि शिरडी नजिकैको एउटा गाउँको मुखिया थियो यो केटो, त्यो आफ्नो पूर्व जन्ममा। उसले आफ्नो गाउँमा मलाई 3 दिनको लागि इन्भाइट गरेको थियो, आफ्नै घरमा राखेको थियो। घरमा छिराएर राखेपछि बाबा हजुरलाई जे चाहिन्छ यो घरमा सबै हजुरको, उसले टाङ्गा चढ्दो रहेछ, यो पनि हजुरको भनेर छोडिदिएको रहेछ। सबै यो हजुरकै घर हो, हजुरले जे गरे पनि हुन्छ भनेर उसले मलाई आतिथ्य दिएर 3 दिनसम्म आफ्नो घरमा राखेर पुरा प्रेमपूर्वक प्रेम बर्साएको थियो। त्यो 3 दिन उसले आफ्नो घरमा मलाई राखेको भएर मैले अहिले उसलाई आफ्नो घरमा 3 वर्ष त्यसरी राखेको, ऊ पढ्न आएको होइन भन्नुभयो स्वामी। उही स्वामीका प्रेम स्वरूपहरू कोही दाङबाट आउनुभयो, कोही बुटवलबाट आउनुभयो, अलिकति केही नम्बर काठमाडौँबाट आउनुभयो, कहाँ कहाँबाट उही स्वामीका अंशहरू, स्वामीका प्रेम स्वरूपहरू, साईकै स्वरूपहरू, साईहरू नै तम्घास आउनुभयो। यो 2-3 दिन तमघासले साईको त्यो स्वरूपलाई त्यसरी नै दिएको प्रेम कुन हिसाबले कुन फलले स्वामीले दिनुहुन्छ होला भनेर म इमेजिन पनि गर्न सक्दिनँ। यहाँहरूप्रति म कृतज्ञ र धन्यवाद मात्र भन्न चाहन्छु। यहाँहरूले स्वामीलाई नै राखेको हिसाबले प्रेम बर्साउनु भएको देखिएको छ। कति गाह्रो छ। आदर्श युवा भनेको के हो भनेर भन्दाखेरि आइडियल युथ, जसले चाहिँ आइडियोलोजी बोकेर एउटा विचारधारामा आफ्नो जीवनलाई उदाहरण स्वरूप, एक्जाम्पल स्वरूप चल्ने हो नि त। साई युवाले चाहिँ कस्तो एक्जाम्पल बन्ने त भन्दाखेरि स्वामीको जीवनको आफ्नै, स्वामी भन्नुहुन्छ मेरो जीवनबाट सिक, स्वामीको जीवनको आचरण कस्तो थियो, स्वामीको आफ्नै व्यवहार कस्तो थियो त, गड कसरी चल्नुहुन्थ्यो त, त्यस्तै हामीले सोच्नुपर्छ। म दुईटा कुरा यहाँ राख्न चाहन्छु। स्वामीबाट सिक्ने के के हो त भन्दाखेरि उहाँ त गड हो। God is always giving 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 giving, अनि हामी चाहिँ सबै getting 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 getting. God is giving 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 and forgiving, हामी चाहिँ getting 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 and forgetting. हामीले पनि गिभिङ सिक्नुपर्ने रहेछ। गिभिङ के भन्दाखेरि आफूसँग के छ त, बौद्धिक शक्ति छ कि फिजिकली गएर सेवा दिने हो कि खल्तीबाटै दिन सक्ने सामर्थ्य छ कि अलिकति भए पनि दिने बानी हुनुपर्ने रहेछ। किन भन्दाखेरि त उहाँको गुण त दिने मात्र हो, स्वामी जस्तै हुने हो भने त दिने बानी हुनु पर्दो रहेछ। दिने भनेको त्याग हो, सेक्रिफाइस हो। सेक्रिफाइस भनेको यज्ञ हो। यदि हामीले कहीँ केही दिन्छौँ निस्वार्थ भने आफैमा त्यो यज्ञको अनुष्ठान जस्तो हुँदो रहेछ। त्यो सानो त्याग पनि यज्ञ जस्तो हुँदो रहेछ। पहिलो कुरा हामीले साई युथ बन्ने हो भने गिभिङ ह्याबिट हुनुपर्ने रहेछ। कुन फर्ममा दिने हो? सबैभन्दा बढी त यो मैले भने नि हजुरको बौद्धिक शक्तिद्वारा हेल्प गर्ने दिने, फिजिकली फाइनेन्सियल भने नि, त्योभन्दा नि सबैभन्दा बढी त दिन सक्नुपर्ने के, जहाँ चाहिँ कन्जुसी पनि गर्नु पर्दैन, त्यो हो प्रेम। प्रेम त दिन पाइयो नि, प्रेम त मेरो बुवाले मलाई पास गरेर दिएकै छैन भन्न नि पर्दैन, प्रेम कमाउन जान पनि पर्दैन, सबैसँग अन्तर्निहित छ नि त। स्वामीले पनि त्यही प्रेम दिनुभएको भएर हामी आज यो अवस्थामा छौँ। कतिजना कस्तो हुनुहुन्छ, लिने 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 मात्र छौँ हामी। द्वारिका माईमा पुगेर बाबा चाहिँ आँटा हुन्छ नि, गहुँ पिस्दै हुनुहुन्थ्यो रे, पिसिङ एन्ड पिसिङ, अनि घुमाउँदै आँटा गहुँ पिस्दै हुनुहुन्थ्यो रे। ए बाबा हजुरले के गरेको, हामी गर्छौँ हामी गर्छौँ भनेर सबैजना गएछन्। ल ल भनेर बाबा माथि द्वारिका माईमा आराम गर्न जानुभयो। सबै साईरामहरूले, अब लेडिज साईरामहरूले गफ गर्न थाल्नु पर्यो, न बाबाका छोराछोरी छन्, न परिवार छ, न कोही नजिकको छ, यो के गहुँ पिँधेर यो यत्रो धेरै आँटा के गर्न आँट्यो होला, यो त हामीलाई नै त होला नि भनेर आफ्नो आफ्नो भाग पोको पार्न थालेछ। कोही कोही पोको पार्ने पनि हुन्छन्, धेरै हुन्छन्। पारेर चट्ट रेडी गरेर आफ्नो आफ्नो यो तलाई यो तलाई त साइलालाई माइलालाई गाइलीलाई सबैलाई भयो, सबै सकियो। बाबा आउनुभयो, खोइ आँटा भनेर सोधेको त, ए बाबा हजुरलाई किन चाहियो, हामीलाई हो भनेपछि त्यहाँ प्रसङ्गमा के लेखिएको छ, बाबाले रुद्र रूप लिएर गाली पनि गर्नुभएको छ, तिमीहरूको पिताको हो भनेर अझ गाली गरेर तिमीहरूको बाको हो यो भनेर पनि सोध्नु भएको छ बाबाले। अनि के भन्नुहुन्छ, त्यो गहुँ त शिरडीमा महाराष्ट्रमै भनौँ न वरिपरि हैजा फैलिएको थियो, त्यसमा उदी मिसाएर बाबाले घेरा लगाउनलाई त्यो गहुँ पिन्नु भएको रहेछ नि त। अन्त दिने बानी हुनुपर्ने ठाउँमा शिरडी बाबाले त दिनी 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 आएर कसैले दक्षिणा कहाँ 2 रुपियाँ 1 रुपियाँ दक्षिणा कहाँ दक्षिणा 2 रुपियाँ चढायो भने के भन्नुहुन्थ्यो, बाबा हजुरले किन दक्षिणा लिएको भन्दाखेरि म त उसले मलाई जति दिन्छ त्योभन्दा पहिला म 100 गुणा दिने तयारीमा हुन्छु अनि मात्र लिन्छु भन्नुहुन्छ। अनि भगवान दिने बानी हुनुपर्ने रहेछ। एउटा गाउँमा एउटा व्यक्ति रहेछ जो चाहिँ दिने भन्यो कि आफ्नो हात पछाडि लगिहाल्दो रहेछ। कसैले दिनुहोस् भन्यो कि हात पछाडि लगिहाल्दो रहेछ, लिनुहोस् भन्यो भने हात अगाडि गरिहाल्दो रहेछ। लिने भनेपछि चाहिँ सबभन्दा फ्रन्ट लाइनमा। आज हिजो त्यो राजाले बाँड्ने बेलामा दौडी दौडी छुन गएको जस्तै एक दिन त्यो मान्छे पानीमा डुबेछ। डुबेपछि त के हुन्छ, पौडिन आउँदैन, डुब्दै गएछ। गाउँले साथीभाइहरू बचाउन आएछन्, ए दाइ हामी बचाउन आएका छौँ, हात दिनुहोस् भनेको त हात पछाडि लगेछ। किनभने दिनुहोस् भन्ने बित्तिकै त सधैँ हात पछाडि लग्ने बानी छ। झन् डुब्दै गएछ, मर्ने बेला भइसक्यो, दिनुहोस् न दिनुहोस् भने त हात त झन् कडा गरेर पछाडि राख्छ पानीभित्र। अब मर्ने बेला भयो। अब त्यही मध्ये एउटा युवा, साई युवा हुनसक्छ, बाल विकास पढेर आएको हुनसक्छ, उसले कुरा बुझ्यो, दिमाग लगायो, इन्टेलिजेन्ट। उसले गएर के भन्यो, म केही गर्छु यो दाईलाई भनेर भने, दाई हामी सबै बचाउन आएका छौँ, म पनि आएको छु, यो समात्नुहोस् न, मेरो हात लिनुहोस् भनेको त च्यापै समातियो उसले, बाँचेछ। अब आफ्नै आदतले गर्दा बाँचेछ, आफ्नै बानीले गर्दा बाँचेछ। तपाईँ र म पनि दिने हो कि लिने हो, कुन क्याटेगोरीमा छौँ त्यो ध्यान दिनुहोस्। अनि हाम्रो उदाहरणीय जीवन आदर्श देखिन्छ के। काइन्ड भनेको के हो भन्दाखेरि एकदम मलिनो क्रिम लगाएर मुसुक्क हाँसेर बस्ने काइन्ड होइन, त्यो दयालु होइन। दयालु भनेको त सेक्रिफाइस हो। छ्याक्र्याक छ्याक्र्याक परेको अनुहार भए पनि केही हुँदैन, करुणा एक्सनमा देखिनुपर्छ, कर्ममा करुणा हुनुपर्छ। दिन सकेका छैन अनुहार चाहिँ मलिनो लगाएर कस्तो दयालु है उहाँ हुँदैन, कर्ममा चाहिन्छ। अनि दिने बानी गर्नु होला। अनि हामी स्वामीको छायामा पर्छौँ, स्वामीको जस्तै केही गुण आयो भन्ने पर्छ। अर्को मुख्य हामीले ध्यान दिनुपर्ने के हो भन्दाखेरि भने सबैभन्दा बढी स्पेसली युवाहरूले गर्न नहुने कुरा गर्छु म, के भन्दाखेरि कम्प्लेन गर्नु भएन, कम्प्लेन गर्नु भएन। किन भन्दाखेरि स्वामीले कम्प्लेनै गर्नु भएन, कहिले पनि कम्प्लेन गर्नु भएन। स्वामीले पुट्टपर्तीमा पढेन या राम्रो पढ्नुपर्छ भनेर दाईले, स्वामीको दाई त स्कुल टिचर पनि, दाईले आफ्नो ससुरालीमा लगेर पढाउनलाई राख्नुभयो। दाईको ससुरालीमा यङ सत्य, यङ स्वामी पढ्ने बेलामा पढ्ने भन्दा बढी भाउजूलाई र दाईकी सासु आमालाई सघाएर बस्नुहुन्थ्यो स्वामीले, किनभने उनीहरूले त्यही प्रकारको आशा गर्थे स्वामीसित। सादा नुन पनि नहालेको इडली, दुईटा इडली पानी हाल्दै खानुहुन्थ्यो स्वामीले।
कोई कहे तुझे जानकी रामा, कोई पुकारे राधे श्याम, हमरे लिए तुम साई भगवान, गाएगी सदा सुबह शाम। साई राम साई राम। ब्रह्माण्ड नायक जगद्गुरु सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबाको चरण कमलमा दण्डवत प्रणाम गर्दै उपस्थित सम्पूर्ण प्रेम स्वरूप साईरामहरूमा हार्दिक साईराम। साईराम please, all of you are very heartily requested to stand up please. सबैजना आफ्नो ठाउँमा उभिनुहोस् एकैछिन।
एउटा सानो एक्टिभिटिज गरौँ हामी है, किन भन्दाखेरि भात खाइसकेपछि अल्छी लागेछ है, त्यस कारण एउटा एक्टिभिटिज गरौँ। त्यसपछि हुन त आधी घन्टा समय लेखिएको छ, तर आधी घन्टा लिँदैन। I won't take more than 20 minutes, okay? सानो एक्टिभिटिज यहाँले गरिराख्नु भएको छ, त्यही गर्ने। घन्टी बज्छ, टिङ बज्छ, चिच्याएर हाँस्ने, दिल खोलेर मन खोलेर हाँस्ने, ठिक छ? अनि त्यसपछि ट्याङ बज्छ, फेरि चिच्याएर रुने, एकदम एकदम छ नि छाती फुकालेर रुनुपर्छ है। टिङ टिङ ट्याङ टिङ। यहाँहरूलाई हाँस्दा रमाइलो लागेको थियो कि रुँदा रमाइलो लागेको थियो? सत्य भन्नु, हाँस्दा हाँस्दा। यसको अर्थ के हो त भन्दाखेरि we people never want to cry. हामी रुन चाहँदैनौँ, कोही पनि रुन चाहँदैन। हामी जीवनमा सधैँ प्रसन्न खुसी रहन चाहन्छौँ, हाँस्न चाहन्छौँ। यदि त्यसो हो भने हे मेरा प्यारा साई युथहरू, यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँहरूको कुनै पनि क्रियाकलापले, यहाँहरूको कुनै पनि एक्टिभिटिजले कुनै पनि व्यक्तिको आँखामा आँसु आउनु भएन, ऊ रुनु भएन, आमाको आँखामा आँसु आउनु भएन, बुबाको आँखामा आँसु आउनु भएन, दाइ दाजु इष्टमित्रको आँखामा आँसु आउनु भएन। हाम्रो क्रियाकलाप सधैँ यस्तो होस् कि हाम्रो क्रियाकलापले आमा बुबा दाइ दिदी दाजु भाइ सबै प्रसन्न रहौँ, सबै हाँसिरहौँ। पहिले त यो प्रण गरौँ आज है। अब हुन त मभन्दा पूर्व वक्ता स्वामीको विशेष अनुग्रह कृपा प्राप्त एकदमै माथिल्लो लेभलका भक्त अमीर साईरामको अघि म सुनिरहेको थिएँ। मलाई के लागिरहेको थियो भन्दाखेरि म पुट्टपर्तीमै छु, स्वामीको सम्भाषण सुनिरहेको छु। I was feeling like that. म माथि कहिले त्यस्तो कृपा गर्नुहुन्छ स्वामी? म कता कता सत्य यदि भन्नुपर्दा मलाई ईर्ष्या भइरहेको थियो। जुन प्रेम, जुन कृपा अमीर साईरामले प्राप्त गर्नुभएको छ, ईर्ष्या हुनुपर्छ हामी सबैलाई। हामी सबै माथि पनि त्यही रूपको चाहिँ कृपा र अनुग्रह स्वामीले हामीलाई दिनुपर्छ।
त्यसै गरी श्री सत्य साई प्रदेश समिति प्रदेश 3 क का उपाध्यक्ष श्री अमीर बन्जारा साईरामलाई पनि म यस मञ्चमा उपस्थित हुनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी श्री सत्य साई राष्ट्रिय परिषद नेपालका पूर्व सचिव श्री भूषण सत्याल साईरामलाई पनि म यस मञ्चमा आउनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री सत्य साई राष्ट्रिय परिषद नेपालका पूर्व युवा संयोजक श्री चन्द्रदीप पौडेल साईरामलाई पनि म मञ्चमा आउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। निस्वार्थ सेवा व्यवहारमा भन्ने टपिकमा हामी प्यानल डिस्कसन सुरु गर्न गइरहेका छौँ।
है। साईराम। खास निस्वार्थ चाहिँ किन जोडिएको भन्दाखेरि खास निस्वार्थ सेवा भन्ने हुँदैन, खास सेवा मात्र हो। हामी स्वार्थी भएर निस्वार्थ जोडे। सेवा त सेवा हो नि। सेवा भइसकेपछि त अटोमेटिकली बाई डिफल्ट नेचुरली सेवा भनेकै निस्वार्थ हो। निस्वार्थ सेवा भन्ने खास हुँदैन। तर के भयो, हामी स्वार्थी भयौँ, अनि त्यही भएर निस्वार्थ सेवा भन्यो। स्वामी त सेवालाई केसम्मलाई सेवा भन्नुहुन्छ? सानो कुरालाई पनि स्वामीले सेवामा जोड्नु भएको छ। हाम्रो लागि सानो होला तर स्वामीलाई यति ठुलो डिस्टर्बेन्स लाग्दो रहेछ। केसम्मलाई सेवा भनिँदो रहेछ थाहा छ? हामी भजनमा बस्छौँ, भजनमा ताली बजाउँछौँ, यदि तालमा ताली बजाएको छैन हुन्छ नि कहिलेकाहीँ सबै तालमा छन्, एउटा चाहिँ आफ्नै स्वरमा अर्कै तालमा हुन्छ। स्वामी भन्नुहुन्छ यदि त्यो व्यक्तिले ताली बजाएन भने त्यो पनि सेवा भनेको होइन। निस्वार्थ जोड्नु पर्ने कारण किन आयो भन्दाखेरि कुनै पनि एक्सनबाट, कुनै पनि त्यो सेवावाला कर्मबाट, गिभिङ नेचरबाट, जुन त्यो एक्सनबाट मैले के पाउँछु भन्ने भाव राख्नु चाहिँ स्वार्थ हो। What am I getting? Selfish motive भन्छ नि, स्वार्थ। के स्वार्थ? स्वार्थ रहित छ भने निस्वार्थ सेवा हो। जुन सेवा गरे पनि आध्यात्मिक रूपमा हेर्ने हो भने त सबै मानवले गर्ने सेवा निस्वार्थ सेवै छैन जस्तो लाग्छ। त्यही भएर भगवानले जोडिदिनु भयो, तिमीले निस्वार्थ के अरे स्वार्थवाला सेवा छ जस्तो लाग्छ, केही पाउनलाई गरेको हो कि केही पाउनलाई गरेको हो कि भनेर। तर सिधा सिधा प्रेमपूर्वक अब निस्वार्थ सेवालाई अझ सजिलो तरिका केलाई चाहिँ निस्वार्थ सेवा भन्ने भनेर भन्दाखेरि भने कुनै पनि सेवामा लभ राखेर, प्रेम राखेर जोडेर प्रेम सहित सेवा गर्नुभयो भने, त्यही भएर स्वामीले सर्भ अल अनि लभ अल भन्नु भएन, पहिला लभ अल अनि मात्र सर्भ अल भन्नुभयो कि सर्भिस सेवा गर अनि प्रेम गर भन्नु भएन, पहिला प्रेम गर अनि सबैलाई सेवा गर भन्नुभयो। यदि प्रेम छैन भने निस्वार्थ सेवा भएन। निस्वार्थ भनेको के? प्रेम। अनि निस्वार्थ र प्रेम भनेको एउटै हो। प्रेम छ भने चाहिँ तपाईँले आफूलाई सम्झिनुहुन्न, जसले पाउँछ उसको बेनिफिसियन्ट, उसले बेनिफिसियरी जो छ, जो प्राप्त सेवा प्राप्त गरिरहेको छ उसको विषयमा मात्र सोच्नुहुन्छ।
साईराम, म पनि यसबाट क्लियर त भएँ। कुनै पनि सेवा निस्वार्थ हुनको लागि त्यसमा प्रेम हुनुपर्छ र मात्र त्यो निस्वार्थ हुन्छ भनेर भन्नुभयो। यही शब्दले नै मलाई चाहिँ क्लियर गरायो। म यसको लागि धन्यवाद पनि भन्न चाहेँ। अर्को प्रश्न चाहिँ भूषण दाईको लागि, यो मेरो व्यक्तिगत प्रश्न पनि हुनसक्छ। 2017 को राष्ट्रिय युवा सम्मेलनमा पहिलोपटक मैले भेट्ने अवसर पाएँ। संयोगले हामी युवा युवा भेट भयौँ। म सानै थिएँ होला त्यतिखेर। त्यसपछि यो अघिल्लो 2023 को एनवाइसीमा सँगै भगवान्ले काम गर्ने अवसर पनि दिनुभयो। त्यतिखेर पनि उस्तै इनर्जी थियो, अहिले पनि उस्तै इनर्जी छ। यो यसको अनुभव भनौँ कि कारण भनौँ कसरी होला सायद यसलाई पनि एकचोटि युवाहरू माझमा हजुरले यसको छोटकरीमा उत्तर दिनुहुन्थ्यो भने साह्रै राम्रो हुन्थ्यो।
साईराम भाइले त्यतिखेर म नि सानै थियो भन्दा म नि सानै थिएँ है, त्यही कारणले गर्दाखेरि चाहिँ। तर अब सबैजनाले कहिलेकाहीँ एज सोध्नुहुन्छ कि तपाईँको एज कति भयो भनेर, किनभने मैले ठुला सामानलाई सबैलाई दाइ दाइ भन्दा भन्दा मलाई कोहीले भाइ भन्यो कि मन पर्दैन, सकेसम्म दाइ नै भन्न म चाहन्छु। तर उसले भनेको जस्तै किन त्यो जोस छ, किन चाहिँ त्यो प्रकारको जाँगर छ भन्दा चाहिँ यो एउटा थोरै मैले टाइम सर्टकटमा भन्छु। जुन ठाउँ बल्थली भन्ने एउटा जो काभ्रे जिल्लाको गाउँ थियो, त्यो गाउँमा चाहिँ माओवादीको द्वन्द्वकालमा झन्डै यो 58 सालमा सत्यसाईको यो एउटा जुन स्वामीको भजन सुरु भयो। तर कस्तो रूपमा सुरु भएको थियो भने बच्चा बच्चा क्या बाल विकासमा। म अहिले पनि के फिल गर्छु भने मैले मिसनमा लाग्ने अवसर प्राप्त गर्दा चाहिँ कुनै पनि प्यारेन्ट्सले ए बाबु त बाल विकास जा है, तैँले गर्नुपर्छ है, त बाल विकास जा भन्दा पनि प्यारेन्ट्सले गाली गर्नु भएन भने म बाल विकास जान्थेँ, मेरो भगवान्लाई भेट्न मन थियो, जाने अवसर प्राप्त गर्थेँ भनेर त्यो पिटाइ खाइ खाइकन, सरको कुटाइ खाइ खाइकन, प्यारेन्ट्ससँग एकदम लुक्दै लुक्दै गरेर त्यो एउटा फलेछामा जुन भजन गाएर चाहिँ भगवान् भगवान् भनेर त्यो बेलामा दाइले यहाँ हिजो भन्ने क्रममा चाहिँ भगवान् बाहेक केही पनि छैन, कुनै पनि सबै चिज चाहिँ पगालिन्छ जस्तो तरिकाले जुन सुरुवात गर्ने यो अवसर प्राप्त भयो। र त्यस्तै गरी चाहिँ विभिन्न प्रकारले भनेको जस्तै सेवाको जुन अवसर प्रदान भयो र त्यो चिज चाहिँ मैले यहाँ तम्घास आइसकेपछि प्राप्त गरेर मैले भने पनि थिएँ, एउटै हाइटको एकभन्दा बढी व्यक्तित्व एउटै तरिकाले हातमा हात मिलाइकन जब केही कुरा गरिन्छ, जसमा चाहिँ केही पनि यो उद्देश्य बनाउनको लागि होइन, मात्र भगवानको प्रेममा भने चाहिँ त्यस्तै प्रकारको यो ऊर्जा भइरहन्छ र झन् त्योभन्दा बढ्दै बढ्दै जान्छ, घट्ने त कुरै छैन। सही।
भनेपछि यसमा माइनसको सिद्धान्त लागेन भन्नु पऱ्यो, एकदम राम्रो। मैले खासै भूमिका बाँधिनँ, म पनि एउटा कर्मचारी हो, तर मलाई पनि समय निकाल्न साह्रै गाह्रो हुन्छ। हाम्रो चन्द्र साईराम चाहिँ पेसाले ब्याङ्कर पनि हुनुहुन्छ। अहिले सबैभन्दा व्यस्त भनेको राजनीतिज्ञ भन्दा पनि व्यस्त भनेको ब्याङ्करहरू हुनुहुन्छ भन्ने चाहिँ जनमानसमा यो छ क्या अहिले चाहिँ। तैपनि जुन प्रोग्राममा पनि पुग्नुहुन्छ है। अब आज हिजो हेर्दाखेरि राति 12, I think 11 बजीसम्म चाहिँ यहाँ आइपुग्नुभयो। 3 बजेको अफिस बिदा भएर त्यो बाटो चिर्दै चिर्दै यहाँसम्म आइसक्नुभयो। आजको एउटा कार्यक्रमको उहाँको लगभग 40-50 मिनटको एउटा टक थियो, त्यसको लागि आउनुभयो। यो क्वेसन मेरो प्रि प्लान त थिएन, तर भर्खरै भयो। यो ऊर्जा हजुरमा जस्तै भएको ऊर्जा युवाहरूमा, हामी सबै युवाहरूमा आउनको लागि के गर्नु पर्ला, यसको बारेमा पनि यसो हजुरले क्लियर पारिदिनुहुन्थ्यो भने मलाई पनि अझ राम्रो हुन्थ्यो।
यो कसैको जीवनसँग मिल्न गएमा संयोग मात्र हुनेछ भन्ने जस्तो उहाँले एउटा कुरा उठाउनुभयो, यो व्यक्तिगत जीवन अनि स्टुडेन्ट लाइफ, त्यसपछि आफ्नो करियर, त्यसपछि आफ्नो सांसारिक जीवन, त्यसपछिको आफ्नो प्यारेन्ट्स भएर निभाउनु पर्ने दायित्व होला, ग्रान्ड प्यारेन्ट्स भएर निभाउनु पर्ने दायित्व होला। यो लाइफको चक्र चाहिँ सबैको लाइफमा एउटै हो, कसैकोमा फरक हुँदैन। र अर्को कुरा, कसैलाई पनि भगवान्ले 24 घन्टा जुन दिनमा दिनुभएको छ, 24 घन्टा 1 मिनट कसैलाई पनि दिनुभएको छैन, सबैलाई 24 घन्टा नै हो। अब भयो कुरा के भन्दाखेरि जति मानिस फुर्सदिलो हुन्छ नि त्यति नै ऊ चाहिँ विभिन्न क्षेत्रमा लाग्छ क्या, राम्रो क्षेत्र पनि लाग्ला, नराम्रो क्षेत्र पनि लाग्ला, उसलाई विभिन्न कुराले असर पनि पारिरहेको हुन्छ। तर जति टाइम चाहिँ म्यानेज गर्नलाई जति ऊ बिजी हुन्छ नि उसको टाइम त्यति नै म्यानेज हुन्छ जस्तो मलाई लाग्छ। म बाल विकास क्लासमा स्टुडेन्टहरूलाई पढाउँदाखेरि पनि मलाई के लाग्थ्यो भने मैले यो क्लास कुनै पनि हालतमा मिस गर्नुहुन्न, अरू जे जे मिस गरे पनि म बाल विकास चाहिँ मैले मिस गर्दिनँ। अनि स्याटरडे कहिलेकाहीँ सरले चाहिँ आफ्नो एक हप्तामा छुट्याएको ट्युसन स्याटरडे राख्नुभयो भने म पहिलो नम्बर हुन्थ्यो, सर स्याटरडे त नगरौँ न, बिदाको दिन के गर्छस् त भनेर सरले सोद्धा म बाल विकास क्लास पढाउँछु भन्थेँ। के हो त्यो बाल विकास भनेर मलाई टिचरले सोध्नुहुन्थ्यो कि स्याटरडे चाहिँ नपढाउनु न, किनभने स्याटरडे त मैले बाल विकास क्लास लिन सक्नुहुन्थ्यो। त्यस्तै गरी युवामा मैले धेरै दाइ देखिरहेको हुन्छु, हामी टाइम हामीले के गर्छौँ, विभिन्न कुरामा के गर्छौँ, त्यो टाइमलाई, त्यो किल गर्ने टाइमलाई पढ्यो अथवा त्यो किल गर्ने टाइममा आफ्नो काम गऱ्यो भने हामी सङ्गठनको काममा टाइम दिन जति पनि सक्छौँ। त्यो मेरो आफ्नो एक्सपिरियन्स हो, जति पनि सक्छौँ है। किन भन्दाखेरि त्यो टाइम हामीले सङ्गठनमा यो टाइम हामीले दिनु छ भन्दा हाम्रा कामहरू छ भने त्योभन्दा अगावै गर्नुपर्छ, त्यस पछाडि होइन, त्योभन्दा अगाडि नै हामीले हाम्रो काम सकेर जानुपर्छ, अनि हामी टाइम दिन पाउँछौँ। तर हामी अल्टिमेटली के हुन्छ, इक्जामको बेलामा पनि लास्ट डे नै पढ्ने हो होइन, होमवर्क बुझाउने पनि लास्ट डे नै गर्ने हो। त्यो मनस्थिति हामीले राख्यौँ भने हामीलाई पक्का पनि टाइम म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले सबै युवाहरूलाई म के पनि भन्छु भन्दाखेरि तपाईँले आफ्नो टाइमलाई एकदम सदुपयोग गर्नुहोस्, राम्रो काममा प्रयोग गर्नुहोस्, सृजनशील काममा प्रयोग गर्नुहोस् र सङ्गठनको बाटोमा डोरिएर सँगै लागौँ, हामी अवश्य पनि भगवान्को सानिध्य प्राप्त गर्न सक्छौँ।
मैले आफूले रिक्वेस्ट गरेर 2 मिनट मागेँ साईरामसँग, उहाँले मुस्कुराएर दिनु पनि भयो, thank you so much. नदिए पनि पछि फेरि अनि यसो पछि रमाइलो मात्र हो। के अरे यति जानकारी हुनुपर्ने क्वेसन थियो कि खास एन्सर चाहिँ हामी सबैलाई थाहा हुनुपर्ने हो। किन भन्दाखेरि यो इम्ब्यालेन्स चाहिँ हामीलाई सधैँ खट्किन्छ कि म सेन्टर जान पाइनँ, मेरो आध्यात्मिक स्पिरिचुअल हुन पाएन, अनि अफिसको पनि उता गएँ भने उता छुट्ला, उता गएँ उता छुट्ला, कसरी ब्यालेन्स गर्ने भन्ने कुरा हो। यो अफिस हो या कलेज हो या प्रोफेसन हो या मेरो बाहिरको काम हो भने यो चाहिँ सेन्टर हो अरे के।
हैन? मानौ यो चाहिँ सेन्टर हो या आध्यात्मिक काम हो, तपाईँको स्पिरिचुअल प्र्याक्टिस हो अरे, चाहे बाल विकास होस्, चाहे नारायण सेवा होस्, चाहे मेडिकल क्याम्प होस्, चाहे गएर अखण्ड भजन होस्, जे होस् हैन, कुनै पनि फाँटको होस्, यो चाहिँ तपाईँको के हो? Spiritual practice. यो चाहिँ अफिस या कलेज बाहिरको भनौँ न प्रोफेसनल। अब यसलाई यो समातिदिनु त सायद एउटालाई चाहिँ यतातिर घुमाउनु पर्यो, एउटा हातलाई सबैले गर्नुहोस् त होइन, अर्कोलाई चाहिँ अर्कोतिर घुमाउनु पर्यो। भयो, एकैपटक भयो, सकिन्छ, भयो, कसको भयो? ए यसो यसो त हुन्छ, एउटा चाहिँ उता उता, एउटा चाहिँ यता। मेरो पनि भएको छैन। यो अफिस हो, यो कलेज हो होइन, यो चाहिँ सेन्टर हो, बाल विकास हो। अब तपाईँले चाहे जस्तो घुम्यो होइन नि, तपाईँ गर्नु त सक्नुभयो? तपाईँ बिहान रेसुङ्गामा थाक्नु भएको थियो कि होइन? जिस्काएको ल सकेन नि हो। तर यो कहिले सकिन्छ? के गर्यो भने सकिन्छ? एउटा शब्द छ यसमा, गीतामा पनि छ त्यो शब्द, स्वामीले पनि भन्नुहुन्छ, अङ्ग्रेजीमा सबैलाई थाहा छ अभ्यास भन्छ, इङ्ग्लिसमा प्र्याक्टिस भन्छ। केही समय प्र्याक्टिस गर्नुहोस्, केही बेरपछि कोही कोहीले त यी मैले गरेँ भनेर हात उठाउने बेला भइसक्यो। सो यसलाई प्र्याक्टिस भन्छ। त्यहाँ पनि उहाँ साईरामको एनर्जी किन यस्तो भन्दाखेरि केही हदसम्म उहाँले प्र्याक्टिस गर्नुभयो होला नि। अर्को दृष्टान्त जोड्न चाहन्छु, स्वामीले भनेको अभ्यासबाट कसरी ब्यालेन्स गर्न सकिँदो रहेछ भने एउटा गाउँको एकदमै राम्रो मन्दिरमा, एकदमै भव्य आरती हुने मन्दिरमा, तर पुजारीले मात्र सबै काम गर्दा रहेछन्, अरू भक्तहरूले केही छुन नपाउने। तर त्यहाँको पुजारीलाई अर्को गाउँमा सगा सम्बन्धी कोही केही बिरामी भएर भेट्न जानुपर्ने भएछ, सानो भर्खरको छोरो रहेछ, अब मन्दिरको पूजा कार्यक्रम आरती कमसेकम त गर्नु पर्यो। 2 दिनलाई म जाँदैछु बाबु, 2-3 दिनलाई यहाँको आरती तिमी हेर है भनेर बाले अराएर गएछन् दिउँसो। अब बेलुका आरतीको बेलामा स्वामीले भन्नुभएको स्टोरी हो यो। बेलुका आरतीको बेलामा के भएछ, हामी के गर्नुपर्छ, अरूले त छुन पाउँदैन, केन्द्रमा त एउटाले घन्टी बजाउँछ, एउटाले आरती गर्छन्, सजिलो छ नि। अब त्यहाँ के भयो, भर्खर फर्स्ट टाइम आरती गर्दैछ, त्यो पनि मन्दिरमा, घरमा होइन। उसले एक हातले घन्टी बजाउनु पर्यो, एक हातले आरती घुमाउनु पर्यो। स्वामीले भन्नुहोस्, फेरि समातिदिनुहोस् हेर। उसले के गर्यो, आरती घुमाए जस्तै घन्टी पनि घुमाउँछ, आरती पनि घुमाउँछ, घन्टी पनि यसरी round and round, round and round, round and round, किनभने फर्स्ट टाइम गर्दैछ, सकेन नि त। खास त हामी जसलाई प्र्याक्टिस त थाहा छ नि होइन, सर र घन्टी घुमाउँदै यो चाहिँ यत्तिकै घुमाउँछौँ, यता चाहिँ हामी आरती गर्छौँ नि, गरिरहेको हुन्छौँ, लामो लामो पनि गर्न सकिन्छ कति बेरसम्म होइन। स्वामी भन्नुहुन्छ उसको बुवा चाहिँ 3 दिन भनेर 6 दिनपछि फर्केर तेस्रो दिन त्यो बाबुले राम्रोसित आरती गरेर घन्टी एक हातले यसरी नै बजाएर अनि अर्को हातले पुरै आरती गरेर, यो चाहिँ उस किन सफल भयो भन्दाखेरि भने अभ्यास भयो नि त। आज गर्यो, भोलि बिहान गर्यो, भोलि बेलुका पनि गर्यो, अनि सफल भयो। कुनै पनि म्यानेजमेन्ट नभएको चिजमा तपाईँ र हामीले अभ्यास गरौँ, प्रायोरिटी दिउँ, अनि उहाँको जस्तो एनर्जी हामीले पनि पाउँछौँ। जय साईराम।
धन्यवाद। यो प्रश्न चाहिँ अमिर दाइलाई नै सोध्नु है भनेर भन्नुभएको छ। भर्खरै बाल विकास दाइले भन्दै हुनुहुन्थ्यो, बाल विकास पढाउनको लागि के बाल विकास भनेर भने सम्झाउन एकछिन गाह्रो लागिरह्यो भन्दै हुनुहुन्थ्यो दाइले एकछिन सुरुमै। मन्दिर आउँदाखेरि सोसाइटीमा सुरु सुरुमा आउँदाखेरि अलिकति जज गरे जस्तो हुन्छ, कसैले धर्मको नाममा क्रिटिसाइज गर्नुहुन्छ, कसैले चाहिँ घरमै पनि बुझाउन साह्रै गाह्रो हुन्छ, तर मन्दिर चाहिँ आउन मन लागिरहेको हुन्छ। यो क्रिटिसिजमलाई फेस गर्ने कसरी, कि यसबाट एस्केप गरेर जाने हो कि उहाँहरूलाई कसरी बुझाउने? म त उहाँहरूलाई बुझाउनै चाहन्छु भनेर भन्नुहुन्छ। उहाँले चाहिँ जे होस् बुझाउन चाहनुहुन्छ अरे, तर क्रिटिसिजम पनि फेस गरिरहनु भएको छ अरे, सोसियल जजमेन्ट अर्थात् युवाले सोध्नुभयो, बाल विकासले होइन।
युवाले सोध्नु होइन, बाल विकासले होइन, म बाल विकासमा पनि जान चाहन्छु या एक्टिभिटिजमा पनि जान चाहन्छु, तर मलाई के भनिन्छ, किन जाने, जजमेन्ट हो, नगइदिए हुन्थ्यो जस्तो गर्छन्।
हो, जजमेन्ट हो। कहिले कहिले धर्मको नामहरू पनि आउँछ भनेर भन्नुहुन्छ, धर्म भन्नाले फरक धर्म हो कि भन्ने पनि आउँछ।
कस्तो, जस्तै एक्जाम्पल, यो साई धर्ममा किन लाग्यो, सिधा हिसाब थियो साई बाबा सिधा।
हो, यसलाई क्लियर गरिदिनुहुन्छ क्या सायद।
मलाई लाग्छ मोस्टली 2 पिँढी 3 पिँढी फ्यामिलीमा साई भक्त छन् भने त्यो घरमा क्वेसन हुँदैन, नत्र हरेक भक्त जो फर्स्ट टाइम स्वामीकोमा एक्लै जोडिएको छ। मैले यतिजना भेटेको छु, एउटा शिविरमा एउटा बहिनी भेटियो 4-5 वर्ष अगाडि, दाइ मलाई केही नि हुँदैन नि, मेरो बुवाले केही नि भन्नुहुन्न नि, थाहा पाएपछि के भने त म त के अरे अन्नपूर्ण ट्रेक जान्छु भनेर आमालाई भन्न लगाएर यहाँ साधना शिविरमा आएको छु भने बालाई त्यहाँ गएको थाहा पायो भने गाह्रो हुन्छ, म के गर्ने भनेर उसलाई मैले भने यसरी आउनु नै थियो भने के गर्छन् बाले भन्ने डरै नमानी आऊ न, अनि पो आएको फाइदा हो त, डर पनि माना छ आएको पनि छ त मजा आएर नि, कुछ करना है त बिना डर के करो के। सेन्टर आउँदाखेरि सबभन्दा रमाइलो कुरा स्वामीले के भन्नुभएको छ, यो संसार भनेको यही कार्यक्रम सकेर यति राम्रो हामी प्रेम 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 छुटिन मन छैन भन्छौँ, यही कार्यक्रम पनि हामी मध्ये कतिजनाले निस्किसकेपछि कति दिनसम्म खोट निकालेर बस्न सक्छौँ के सम्भावना छ। त्यस्तो गरे नि त्यहाँ त, त्यसले त त्यस्तो गर्यो नि, त्यस्तो गाउनु पर्ने त्यस्तो गर्यो, त्यति बेला खुवाउनु पर्ने त्यस्तो गर्यो, कार्यक्रम यस्तो भनेर यस्तो गर्यो, सम्भावना छ, हाम्रो माइन्डमा आउन सक्छ भन्नेले भन्दै गर्छन्। स्वामीले भन्नुभएको छ है, तिमीले के गर्ने त्यो सम्झाउन चाहन्छु भन्ने साईरामले सुनिराख्नु भएको छ भने स्वामीले के भन्नुभएको छ भने एकजना भक्तलाई स्वामीले व्हाइट फिल्डमा पुरै ड्युटी दिएर राखेपछि फुल प्रेम दिनुभयो, उसलाई के फिल भयो, आमा बुवालाई पनि यहाँ बोलाउन पाए हुन्थ्यो भन्दाखेरि इन्टरभ्यूमा स्वामी मेरो आमा बुवालाई पनि यता ल्याएर हजुरले रूपान्तरण गराइदिनु न भनेर सोद्धाखेरि त्यो तिम्रो जिम्मा होइन, मेरो जिम्मा हो भन्नुभएको छ स्वामीले। त्यही भएर कसैले केही कुरा सोधेर नेगेटिभ कुरा गर्छ भने पनि स्वामी भन्नुहुन्छ जस्तो तिम्रो स्कुल ब्यागमा जिप हुन्छ नि, जिप चेन, यहाँ पनि जिप।